टेम्पोररी कामले हुँदैन, यो चाहिँ सिधै कुरा हो। अरू ड्याममै ठेक्का लगाइदिँदा हुने क्या यो उत्खनन गराएर।
तपाईँले त्यही ठेक्का पट्टा नगर्ने भएर त हर्क साम्पाङ जन्मेको, अनि ठेक्का पट्टा हुने भए हर्क साम्पाङ कहाँ जन्मिन्थ्यो त हौ?
होइन, ठेक्का भन्नाले हर्ककै अन्डरमा ठेक्का दिनु पर्यो नि त।
ठेक्का दिने बित्तिकै तपाईँको कमिसन भएछ, कमिसन ठेक्का गर्ने भनेको हामीले श्रम गर्नेले श्रमिक गर्नेले गर्दैन। तपाईँको त्यो सिर्फ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ यो धरान 17 सर्दु खोला आएको छु। यो धरान चतारा सडक देखिराख्नु भएको छ। र आज चाहिँ विशेष गरी यो अविरल वर्षाको कारण यो खोला बढेसँगै र यो खोला बढेर यता यो रोड देखिराख्नु भएको छ। यो धरान चतारा सडक एकदमै व्यस्त सडक र अहिले चाहिँ अहिलेको अवस्था देख्न सक्नुहुन्छ। यो अहिले यो ढुङ्गाले यसरी घेरिएको छ। एकदमै जोखिम यो खोलाले भित्रभित्रै हानेको कारणले गर्दा चाहिँ यो यसरी यहाँ चाहिँ जोखिम छ भनेर सवारी साधनलाई यहाँबाट हिँड्नलाई रोक लगाइएको छ। र अहिले मेयर हर्क साम्पाङसँगै निकै ठुलो टिम हुनुहुन्छ, को को हुनुहुन्छ अहिले यहाँ श्रमदानबाटै यो रोडलाई जोगाउनका लागि, संरक्षणको लागि अहिले श्रमदानबाट काम भयो। तपाईँहरूलाई नजिकै लाँदैछु। आज पनि पानी पर्ने नै यो मौसमले जनाइरहे पनि अहिलेसम्म चाहिँ पानी परेको छैन। र अहिलेको अवस्था देख्न सक्नुहुन्छ। यो निकै समय नै भइसक्यो जहाँसम्म यति धेरै काम गरिसकेको छ। अहिले नगरकै ट्र्याक्टर, जेसिबीको साथमा यहाँ अहिले श्रमदाता र मेयर हर्क साम्पाङ आफै यसरी यो रोडलाई जोगाउनका लागि, संरक्षण गर्नका लागि नै यो प्रयास भइरहेको छ। र अहिलेको अवस्थामा चाहिँ यो आपतकालीन हो। यहाँ देख्न सक्नुहुन्छ यस्तो अवस्था थियो है। यहाँबाट यो रोडमै खोला आइसकेको कारणले गर्दा एकदमै चाँडोभन्दा चाँडो यसलाई चाहिँ रोकथामको काम गर्नुपर्ने थियो। र अहिलेको अवस्था यो सर्दु खोला निकै ठुलो छ, पानी निरन्तर परेको कारणले गर्दा पनि यता यता पनि देखाउँ। यो यति व्यस्त सडक हो होइन, यो सडकलाई क्षति पुग्यो भने चाहिँ सवारी साधनहरू आवत जावतमा कठिनाइ हुने भएको कारणले गर्दा पनि यसलाई जोगाउनको लागि, संरक्षणको लागि अहिले यहाँ काम भइरहेको छ। म तपाईँहरूलाई फिल्डमै लान्छु त्यसपछि। अहिले यहाँ यो चाडबाडको समय भएर पनि श्रमदाताहरू सधैँ जस्तो धेरै त हुनुहुन्न, तर पनि जति हुनुहुन्छ त्यतिले काम गरिराख्नु भएको छ, सघाइराख्नु भएको छ। यति धेरै जोखिम छ। यहाँबाट देखाउँ तपाईँहरूलाई यसरी रोड नजिक खोला र पारी जाने अवस्था छैन। र यहाँ वारीबाट नै म देखाउनेछु मेयर हर्क साम्पाङ यहाँ पारी अहिले यो खोलालाई फर्काउने काम गरिराख्नु भएको छ। यो चतारा धरान चतारा सडक खण्ड जोगाउनको लागि अहिले खोला निकै ठुलो छ, हामी जान सक्ने अवस्था छैन। र यहाँ नजिकै ढुङ्गा कलेक्सनको काम पनि भइरहेको छ। ग्याबिङ जालीकै लागि होला सायद।
यो अविरल वर्षाको कारण यो सर्दु वारी पारी गर्ने अवस्था छैन, जोखिमपूर्णै छ। म वारीबाट नै देखाइरहेको छु, पारी जान त्यति सहज छैन। अहिले मेयर हर्क साम्पाङले यो खोला फर्काउनको लागि यो जेसिबी लाई भन्दै हुनुहुन्छ। जहाँसम्म हामीले होइन यहाँबाट अब उहाँले बोलिराख्नु भएको कुराहरू त सुनेको छैन, तर यो पारी श्रमदाताहरू जाने अवस्था नभएको कारणले गर्दा चाहिँ अहिले यो खोलालाई च्यानलिङ गर्ने काम भइरहेको छ। अहिले यहाँ जान आँट्नु भएको छ, यहाँ दाइहरू
कहिले हो र? यहाँसम्म आएछ त। कति आउँछ?
जान सकेन।
यति आउँछ।
नमस्कार दाजु। ल अहिले यहाँ खोला तर्ने प्रयास हो दाइहरूको?
हामी त अब यताको ढुङ्गा छैन, सबै खोजेर सकाइसक्यौँ होइन।
हजुर। ल पारी जाँदै हुनुहुन्छ। हुन्छ दाजु, ल पारी सम्भव छ छैन भन्ने कुरा हो होइन। यसरी दाइहरूलाई नै गाह्रो गाह्रो छ भनेपछि कत्रो पानी छ भन्ने कुरा अनुमान लगाउन सकिन्छ। हामी जाने प्रयास गरेनौँ किनभने सम्भव पनि छैन होइन, निकै ठुलो नै छ यो सर्दु। अझ आज फराकिलो भएर यो गइरहेको कारणले गर्दा होइन, र पानी आगोसँग चाहिँ डराउनु पर्छ, जोगेर नै काम गर्नुपर्छ। र यता वारी पनि काम गर्दै हुनुहुन्छ, निकै ठुलो टिम, र वारी चाहिँ ढुङ्गा नभएको कारणले गर्दा पारी नै जाने प्रयास, तर यो खोला च्यानलिङ नभएसम्म चाहिँ जान सकिँदैन। ढुङ्गा कलेक्सनको काम पारी। अहिले पारी मेयर हर्क साम्पाङसँगै श्रमदाताहरू अहिले हुनुहुन्छ भने यता वारी पनि हुनुहुन्छ। वारी चाहिँ ढुङ्गा कलेक्सनको काम नै भइरहेको छ। र यहाँ चाहिँ हुनुहुन्छ, यहाँ दिदीबहिनीहरूसँग कुराकानी गर्न मन लाग्यो र अहिले यहाँ जाउँ। नमस्कार, तपाईँहरू कहाँबाट हो?
साकेला बर्की पुल्चोक।
17 11बाट? 11बाट आउनु भएको रहेछ। र विशेष गरी तपाईँहरू यो श्रमकै लागि हो?
हजुर,
कसरी थाहा पाउनुभयो?
हामी त डेली नै गइराख्ने हो नि त।
ए र सूचना लेख्नु भएको थियो, थाहा भयो र आज आइयो पनि।
हजुर, आइयो
चाडबाडको समयमा होइन, चाडबाड नभनी श्रमदानको लागि आइयो।
आइयो।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो गायत्री मगर हो।
र यसरी अब चाडबाडको समयमा त आफन्तजनसँग बस्ने बेला होइन, तर पनि आइयो, मनले मान्दैन है, अब त बानी भयो हो।
हजुर, आइयो। हजुर, बानी भयो।
र अहिले यहाँ सत्रको साथी छिमेकीहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? अब सत्रमा छौँ हामी होइन
खै 17को त त्यति देखिँदैन, नचिनेर होला।
है, नचिनेर चिनेकोहरू हुनुहुन्न।
हुनुहुन्न।
र यसरी टाढो टाढोबाट होइन आइरहँदा यहीँ स्थानीयहरू नदेख्दा चाहिँ कस्तो लाग्छ?
खै अब कस्तो लाग्छ भन्नु। अघि नै त हामी आउँदा चाहिँ उयो चाहिँ हुनुहुन्थ्यो, वार्ड अध्यक्ष चाहिँ
ए वडा अध्यक्ष आउनुभयो,
हुनुहुन्थ्यो हामी अघि आउँदाखेरि।
के गर्दै हुनुहुन्थ्यो तपाईँ आउँदा?
खै जेसिबी ल्याएर आएको भन्दै के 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 भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ अब हुनुहुन्न। हामी काम गर्दाखेरि चाहिँ मेयर आउने जे होस्, मेयर आउने बेलामा चाहिँ हुनुहुन्न थियो, गइसक्नु भएको थियो।
ए तपाईँ ए त्योभन्दा अगाडि चाहिँ देख्नुभयो।
अँ अँ हामी आउँदाखेरि आइराखेको थियो, जेसीबी लिएर आएको भन्दै हुनुहुन्थ्यो।
काम गर्दै हुनुहुन्थ्यो कि यसरी हेर्दै हुनुहुन्थ्यो के?
होइन, ऊ त्यहाँ बाटोमा उभिएर हेरिराख्नु भएको थियो।
ओहो, यसरी फिल्डमा चाहिँ हुनुहुन्थेन। र अहिले तपाईँहरू श्रमदानमा जुटिराख्नु भएको छ र सम्पूर्णलाई के भन्नुहुन्छ चाडबाडको समयमा तपाईँहरू यसरी होइन चाडबाड नभनिकन श्रममै जुटिराख्नु भएको छ?
अब के भन्नु र, अब जहिले पनि अब यसरी नै हामी एक भएर जुटी नै राख्नुपर्छ भन्छु नि। म त धेर बोल्नु पनि जान्दिनँ होइन।
हस्, धन्यवाद हजुर।
हुन्छ।
र अहिले श्रमदाता सँगको कुराकानी जोडेँ र अहिले वडा अध्यक्षज्यू पनि आएर होइन फर्किनु भएको कुरा जानकारी दिइसक्नु भएको छ। तर अहिले चाहिँ हामीले यहाँ देखिरहेका छैनौँ होइन, अब कति यहाँ स्थानीयहरूलाई चिन्छौँ पनि, कति चिन्दैनौँ पनि। र अहिलेको अवस्थामा यहाँ शङ्कर गुरु पानी लिएर, नमस्कार शङ्कर गुरु, आराम हुनुभयो?
हजुर
हेलो, छैन हौ, ह्याप्पी दसैँ।
एकदमै ह्याप्पी दसैँ अनि शीघ्र स्वास्थ्य लाभको कामना है।
ल गेट will soon. ल
बिरामी पनि हुनुहुन्थ्यो नि होइन?
यो भित्र टन्सिल भएको थियो कि।
साह्रै हुन्छ, जहिले फेस्टिभल केही ओकेसन हुन्छ।
अहिले विशेष गरी हामी यहाँ सत्रमा छौँ, के हुँदैछ थोरै अपडेट गराउनु न।
यो चाहिँ अहिले हेर्नु न, देख्नुभयो नि, थोरै उसले लगिराखेको छ।
हो, यो देखियो थोरै त। हजुर,
अब यो घाम के हाम्रो रोडै लाने बेला
के बगिरहेको छ अरे? ए।
सडक नै बगाएर लाने अवस्था देखिएको छ र त्यसको लागि चाहिँ
भइसकिसकेको छ। सडक तपाईँको मेयर साहब चाहिँ जो श्रमदानबाट चाहिँ अब गर्दै हुनुहुन्छ, उहाँ चाहिँ जहाँ समस्या उहाँ पहिला प्राथमिक दिनुहुन्छ होइन।
हजुर हजुर
अब राम्रो काम गर्नुभएको छ मेयर साहबले, किनभने अरूले यसरी गर्नु सक्नुहुन्न भन्छु है म चाहिँ। सक्नु त हुन्छ होला, तर जुन मैले देख्दाखेरि चाहिँ उहाँले जस्तो गर्ने मान्छे चाहिँ अझसम्म देखेको छुइनँ हेर्नुहोस्। किनभने घाम र यो के अरे यो पानी र आगोदेखि डराउनु पनि पर्ने रहेछ क्या। हेर्नु, सोच्दै नसोचे यति पर लान्छ यति पर काट्छ भन्ने त अब हामीले सोचेको पनि थिएन।
हो
हेर्नु त अब त्यो हिजो र अस्तिको दिनको पानीले निकै ठुलो क्षति। अब यो हामीले यहाँनिर ग्याबिन लाएन भने चाहिँ अझ हाम्रो रोडै उता तपाईँको यो त हाइवे मदन राजमार्ग हाइवे हो नि त, तपाईँको यो नै अवरोध हुने अवस्था रहेछ।
हो हो, त्यसको लागि चाहिँ अहिले होइन
यो खास गर्नुपर्ने त अब सडकले होला होइन, उता उसले, तर पनि मेयर साहबले हेर्नु न, अब जहाँ समस्या उहाँ आपतकालीनमा उहाँले गरिहाल्नुहुन्छ।
हो सडक डिभिजनले हो यो आपतकालीन। हस्, धन्यवाद। अहिले निकै ठुलो टिम यसरी आइसक्नु भएको छ, क्युआरटी को टिम होइन। उहाँहरू चाहिँ जहाँ यो आपतकालीन अवस्था त्यहाँ पुगिराख्नु भएको छ र काम पनि गरिराख्नु भएको छ। र अब उहाँहरूको काम हामी यहाँ देख्नेछौँ र अहिलेको अवस्था यो माथि बाटो ढाकिसक्नु भएको छ र उहाँहरूले सर्दु हाइड्रो पावर पूर्ण सञ्चालनको निमित्त पनि काम गरिराख्नु भएको छ भने अहिले चाहिँ यहाँ अपरझट होइन आपतकालीन अवस्था भएको कारणले गर्दा यहाँ आइसकिसक्नु भएको छ। उहाँहरूसँग पनि छोटो मिठो कुराकानी गर्ने नै छौँ। अहिले यहाँ झर्दै हुनुहुन्छ, म उहाँहरूसँग पनि छोटो मिठो कुराकानी गर्ने नै छु। उहाँहरू अहिले पनि खाली त हुनुहुन्थेन होइन, फिल्डमै हुनुहुन्थ्यो र फेरि पनि यहाँ एकदमै उहाँहरूको आवश्यक परेको कारणले गर्दा पनि होइन उहाँहरू यहाँ आइसक्नु भएको छ। निकै ठुलो टिम र भारतीय भुपूसँगै क्युआर टिम। ल, अहिले चाहिँ यहाँ निकै ठुलो टिम भारतीय भुपू हरूको टिम आइसक्नु भएको छ। नमस्कार मामा।
नमस्ते भान्जी, नमस्ते नमस्कार।
र के छ मामा, के हुँदैछ अहिले?
अहिले यो हाम्रो भनौँ न अब देशभरि नै अब यो जुन 24 घन्टा होइन, अहिले 36 घन्टा नै बारिस वर्षा पानी परेको उसमा चाहिँ अब सबैतिर हाम्रो पूर्वाञ्चलतिर ज्यादा ज्यादा अनि देशमा अब यो घटनाहरू भएको हेरिराखेको सञ्जालमा देख्दाखेरि जो हामीले चाहिँ आजभन्दा जो एक महिना पहिला हामीले जो मिनी हाइड्रो पावरको जो श्रम संस्कृति पार्कमा चाहिँ हामी त्यहाँ अहिले पुगेर आएको थियौँ, जो हामीले गर्दै गरेको कामहरू कस्तो भयो भनेर हेर्नु गएको थियौँ।
हो हो।
त त्यहाँ हेर्दाखेरि अब यो बाढी पहिरो पारिपट्टिको त्यो पहिरो झरेर जो हामीले गरेको काम चाहिँ धेरै खोला बाढीले बगाएर गहिर्याएर लगेर चाहिँ पाइपहरू धेरै तल लगिरहेको थियो। त्यो पाइपहरू उठाउनुलाई निकै साह्रै पर्यो। यो पाइपहरू उठाएर चाहिँ अहिले हामीले त्यसलाई अब सेक्युर गरिराखेर अब फेरि पनि बाढी आएन भर्साके त्यसलाई बगाएर नलाने खालको ड्यामेज नगर्ने टाइपले हामीले साइड लगाइराखेर खास अब काम अहिले त्यो खोला ठुलो भएकोले गर्दाखेरि चाहिँ हामीले अब त्यसलाई स्थगित गरेर अहिले हामी यहाँ फेरि हाम्रो मेयर हर्क साम्पाङ सर श्रमपिताले चाहिँ अब हामीलाई एकदम अलिकति हजुर भुपूहरू पनि यहाँनिर यो हाम्रो 17 रेलवे यो सर्दु खोलाको पुलको किनारालाई पनि यो रोडको जो अलिकति असर छ भनेर यो हिजैदेखि हामीले हेरिरहेको थियौँ सञ्जालमा।
सकेन।
त यहाँ पनि अलिकति तपाईँहरूले पनि अलिकति मद्दत गरिदिनु हामी चाहिँ एकछिनको लागि एकदम एकदम स्पिडै कुदेर यहाँ माथि श्रम संस्कृति पार्कबाट भुपूहरू
हजुर।
आउनुभयो।
जति चाहिँ आइरहेछौँ।
र यो सँगै क्युआरटी हैन टिम,
हजुर, यसमा हामी इन्भल्भ क्युआरटी पनि यसैमा सामेल छौँ, भुपू पनि भयौँ र प्लस क्युआरटीमा पनि हामी गर्दैछौँ।
हजुर, प्लस र अहिले एकदमै सक्रिय भएको हो अवस्था जहाँ आपद विपद
अहिले हामी झन्डै झन्डै जस्तो पनि त्यो हामी अब सबै ग्रुपमा हामी त्यो छौँ, तर त्यसलाई हामी चाहिँ अलिकति भुपू चाहिँ के गर्छौँ भन्नाले त्यो हालत क्युआरटीको कुन हामी कस्तो गर्नुपर्ने त्यसलाई चाहिँ अलिकति अब समयभन्दा एक्सन छिटो गर्नुपर्ने जानै पर्नेमा चाहिँ जान्छौँ। अब त्यो पनि कस्तो हुन्छ भने अब हामी अहिले यो दसैँको कोही बाढी पहिरो पानी घरको अवस्थाले कोही अब जसले भ्याउँछ त्यो चाहिँ एक्सनमा आइहाल्छौँ।
हो।
यो चाहिँ हामीले सबै उसमा गरिरहेको छौँ, जानै पर्ने हुन्छ, पुग्नै पर्ने हुन्छ।
र अहिले सक्रिय भएर हैन पुगे पनि राख्नु भएको छ।
हजुर हजुर
सबैजना भन्ने छैन, जसले हैन भ्याउनुहुन्छ।
हजुर हजुर, जो घरमा जसले मेसेज अब हाम्रो ग्रुप हेऱ्यो, हेरिसकेपछि त्यो काम कस्तो खालको त्यो भन्नाले चाहिँ मेन अब जस्तो एकदम छिटो जनताले मतलब त्यो कुन खालको चाहिँ अब त्यो घटना भइरहेछ त्यसलाई चाहिँ हामी छिटो गरिसकेर अब जस्तो कुनै बाटो अवरोध होला सानोकोहरू थियो होइन, अब माटोहरू पनि अब जेसिबीसँग मिलेर अब हामीले सबै श्रमदाताहरूसँग मिलेर गर्नुपर्ने छ भने त्योहरूमा चाहिँ लागिहाल्छौँ छिटो पनि।
हिजोको अवस्था हामीले भनौँ न, हिजोको अवस्थामा हैन बाटो
जो जो अब घरमा या अलिकति त अब यो दसैँको उसमा नि यस्तो भइदियो होइन, कति हजुर घुमिरहेछ अहिले पनि आज पनि सधैँ जति छौँ न रहेछौँ यो उसमा पनि हेरिसक्यौँ हामीले।
हो, दसैँ नै छ।
हो टिम।
नभएदेखि यो हाम्रो 17 नम्बर यो किनारमा नै धेरै नै हुन्थ्यो अरू बेलासम्म हामीले जो गर्दै गरिराखेको बेला।
र अहिले अब तपाईँहरूको यो समूह सक्रिय भइरहँदा अहिले धेरै हैन सहज पनि भएको छ र अवस्था नै यस्तो आएको छ, चाडबाडको समय हो, रमाउनु पर्ने हैन, घुमघाम गर्नुपर्ने समय हो, तर यो समय चाहिँ यस्तो भयो कि जति सक्दो बाहिर ननिस्किदिनु होला हैन।
हजुर न हजुर हजुर, यो उसमा नि दिइरहेछन्। तर हामी चाहिँ जो अब हुन्छ त्यहाँ गएर पनि जो ठाउँ हेर्छ अब जबरजस्ती चाहिँ हामी गर्दैनौँ भनौँ न, आफूले आफ्नो ज्यान उसको पनि त ख्याल गर्नु पर्यो र त्यसलाई हेरेर अनि अब सबै अहिले न्युज उसमा पनि दिइरहेछ, भर्सकै जरुरी काम छ भने मात्रै घरदेखि बाहिर निस्किने, नभएदेखि जरुरी छैन भनेर भनि नै रहेछ।
हो हो
तर हामीले चाहिँ कोसिस गर्नु अब त्यस्तैमा पनि गर्नै पर्ने छ र सकिन्छ भने मात्रै त्यो कामलाई पनि गरिन्छ, कोसिस गर्ने। अब 100% त सकिँदैन र पनि हामी त्यहाँ पुगेर त्यसलाई हेरेर कोसिसहरू चाहिँ गरिरहन्छ। जस्तो हिजोको कामहरू धेरै नै भयो,
हो हो, हिजोको पनि एउटा उदाहरण।
अनि आजको उसमा नि माथि सरस्वती पार्कमा नि हाम्रो जो कामहरू धेरै नै भनौँ न खोलाले निकै नै ऊ गरिराखेको छ। अब फेरि पनि त्योभन्दा ठुलो पानी परिगयो र यस्तै बाढी आयो भने अझै ठुलो अलिकति घटना। अनि हाम्रो अहिले हेरिराख्यो हजुरले, हामीले त्यो हाम्रो गोर्खा चौतारीको जो माथिबाट पनि स्लाइडिङ अलिकति आइरहेको छ।
हजुर हो,
अब त्यसको लागि चाहिँ हामी बिहिबार फेरि सबै भुपू जति पनि यो धरानमा जति पनि India, UK, Singapore, Nepal army जो पनि छ सबलाई हामीले सञ्जालमा लगाइसकेर मेसेज खबर लगाएर भुपू प्लस भुपुनीहरू र छोराछोरी पनि आउने उसमा हामीले यो के भन्छ हामीले उसमा ग्रुप मेसेज सबै हामी लगाइसक्छौँ।
बृहत हजुर बिहिबार,
आजदेखि नै सुरु गरिरहेछौँ कि त्यो चाहिँ हामी त्यसलाई पनि हामी गर्नेछौँ गोर्खा चौतारीलाई पनि
र त्यसरी नै कामहरू अगाडि बढ्दै जानेछन्।
अगाडि। हजुर हजुर हामी हजुर हजुर हुन्छ, धन्यवाद।
हस्, धन्यवाद मामा। अहिले भर्खरै भारतीय भोपू मामासँग कुराकानी गरे र यो सँगै क्युआरटी टिममा पनि हुनुहुन्छ उहाँ र उहाँहरूको यो टिम होइन ले चाहिँ निकै यो कामहरू गर्दै आएको छ र भर्खर भर्खरै टिम तयार भएको कारणले गर्दाखेरि पनि अहिले के के काम गर्यो भन्ने कुरा हामीले देखाइ पनि रहेका छौँ र यो खोला च्यानलिङको काम भइ नै रहेको छ। यता पानी निकै ठुलो भएको कारणले गर्दा हामी पारी जाने अवस्था थिएन भने अहिले निकै पानी कम भइसकेको छ। च्यानलिङ गरेपछिको अवस्था यहाँ पानी नै थियो, अहिले नभएको पनि देखाउँ।
र अहिले श्रमदाताहरू थपिनु भएको छ, बढिसक्नु भएको छ। र यो सडक संरक्षणको लागि चाहिँ अहिले यसरी काम भइरहेको छ। यो सर्दु खोलाभित्र छौँ हामी भने अहिले चाहिँ यो क्युआरटीको टिम पनि हुनुहुन्छ, यता सबै हुनुहुन्छ श्रमदाताहरू पनि। र सधैँ जस्तो बृहत नभए तापनि कामको लागि पुग्ने गरी हुनुहुन्छ भन्दै म फेरि यता तल्लो साइडमा अगाडि बढ्दैछु। र यो ढुङ्गा कलेक्सनको काम म यो रोडको अवस्था देखाउनलाई नजिकै पनि जाँदैछु। र अहिलेको अवस्थामा यो ढुङ्गा कलेक्सनको कामसँगै यो खोला पुरै यो सडक होइन, रोड सडक जे भने पनि त्यही ठोकिएको कारणले गर्दा चाहिँ अहिले
तर यसरी टेम्पोरेरी कामले हुँदैन, यो चाहिँ सिधै कुरा हो। अरू ड्याममै ठेक्का लगाइदिँदा हुने क्या यो खनन गराएर
नर्मली त्यही ठेक्कापट्टा नगर्ने भएर त हर्क साम्पाङ जन्मेको, अनि ठेक्कापट्टा हुने भए हर्क साम्पाङ कहाँ जन्मिन्थ्यो त हौ?
होइन, ठेक्का भन्नाले हर्ककै अन्डरमा ठेक्का दिनु पर्यो नि त।
ठेक्का दिने बित्तिकै तपाईँ चाहिँ कमिसन भएछ, कमिसन ठेक्का गर्ने भनेको हामी चाहिँ श्रम गर्नेले श्रमिक गर्नेले गर्दैन, तपाईँको त्यो सिर्फ कमिसन खानेले गर्छ ठेक्का। अनि त्यहाँ के गर्नु त्यही भएर त हामीले
घोटाला बाजे अब मलाई त डर यो लाग्दैछ, माथिरैबाट यस्तो पस्यो भने पछि के हुने हो? उता जान्छ त पत्नलीतिर।
है
अन्त
त्यो पछि के पस्ला नपस्ला भन्ने त तपाईँले
अब यसरी भरिदियो भने त पस्छ नि नम्री।
प्राकृतिकलाई त के गर्नु सकिँदैन, तर पनि यसरी नर्मल हामीले छेकथुन चाहिँ बेला बेलामा गरिराख्ने हो।
तर पर्मानेन्ट खालकै काम गर्दाखेरि राम्रो हुन्थ्यो।
रोकथामको काम चाहिँ गर्नुपर्ने हुन्छ है।
यो त अहिले हेर्नुहोस्, ऊ खोला त योभन्दा माथि कुदेको जस्तो देख्दैछ अहिले। त्यो बारले मात्रै हो, त्यो खोला यता आउँदैछ हेर्नु, बिस्तारै बिस्तारै यता आउँदैछ। फेरि यता गऱ्यो उता गऱ्यो, फेरि यही गहिरामै आउँछ क्या लास्टमा।
पहिला कहिले ठिक गरेको थियो त है, यहाँ त अन्त पर्वत थुपारेको थियो।
त्यही त
ल अहिलेको अवस्था यहाँ उहाँहरूको छलफल पनि मैले देखाएँ।
खोपिल्टै खोपिल्टा बगेर गइहाल्थ्यो नि त त्यति बेला त्यो Very good.
Very good. ल अहिले यसरी
हुकुले त छोड्दैन नि।
छोड्दैन।
हिजो हेर्दै थिएँ म आउनु
ल नमस्कार दाजु,
ए ठिकै छ बिहा। तर पनि हिजो खासै तपाईँको चाहिँ हाम्रो दिनै पर्ने थिएन
एकदमै महत्त्वपूर्ण काम गए हजुर।
हिजो। हजुर।
अहिलेको अवस्था यहाँ धमाधम ढुङ्गा कलेक्सनको काम र खोला फर्काइसक्नु भएको छ। र अहिले चाहिँ सबैजना पारी पारी पुगेर पनि ढुङ्गा कलेक्सन गरिराख्नु भएको छ। र यो सर्दु बगरसँगै यता बाटो र जेसिबी यसरी नै काम भइरहेको छ। अहिले श्रमदाताको साथमा मेयर हर्क साम्पाङ यसरी यो खोला तर्काइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। अघि यहाँ निकै ठुलो थियो होइन, अहिले सहज छ। श्रमदाताहरू निकै परसम्म गएर यसरी ढुङ्गा कलेक्सन गर्न सकिराख्नु भएको छ। र यो ढुङ्गा कलेक्सनसँगै कसरी काम हुन्छ यो रोकथामको लागि भन्ने बारे पनि जानकारी दिइ नै हाल्छु। र मेयर हर्क साम्पाङ यसरी फिल्डमै हुनुहुन्छ, सबैजनाले साथ सहयोग गरि नै राख्नु भएको छ। चाडबाडको समय छ, तर प्रकृति प्रकोपसँग कसैको केही लाग्दैन होइन, सबैजना सचेत भएर रहनुहोला।
गन्तव्यमा पुग्नुहोला भन्दै अहिलेलाई यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा। हस् त, नमस्कार।